कञ्चनपुर सुन्दा एउटा जिल्लाको नाम जस्तो मात्रै लाग्छ हैन त? तर यो सुदूरपश्चिमको प्रवेशद्वार मात्रै होइन। यो त एउटा यस्तो ठाउँ हो जहाँ विशाल घाँसे मैदान, एकदमै जीवन्त संस्कृति अनि नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल, यी सबैको एउटा गजबको सङ्गम छ। आउनुहोस्, आज हामी यही सङ्गमको अलिक गहिराईमा डुबुल्की मारौँ।
त्यसो भए के कुराले चाहिँ कञ्चनपुरलाई यति विशेष बनाउँछ त? आखिर के हो त यसको खास पहिचानको रहस्य? ल आउनुहोस्, मिलेरै यो कुराको चुरो पत्ता लगाउँ। कञ्चनपुरको पहिचानलाई हेर्ने हो भने यो मुख्य गरी तीनवटा खम्बामा टिकेको छ जस्तो लाग्छ। पहिलो, विशाल शुक्लाफाँटाको घाँसे मैदान। दोस्रो, त्यहाँको एकदमै जीवन्त थारू संस्कृति। अनि तेस्रो, त्यो प्रतिष्ठित दोधारा चाँदनी झोलुङ्गे पुल। हो, यी तीनवटै कुरा मिलेर कञ्चनपुरको एउटा सिङ्गो कथा बन्छ, जसलाई हामी अब एक एक गरेर हेर्दै जानेछौँ। अब कुनै पनि ठाउँको कथा बुझ्नलाई सबैभन्दा पहिले त्यहाँको माटो र पानीलाई चिन्नुपर्छ, होइन र? कञ्चनपुरको कथा पनि ठ्याक्कै त्यस्तै छ। यहाँको समथर भूमि र सिमानामा सलल्ल बग्ने महाकाली नदी, यिनै दुई कुराले नै यहाँको जीवन र पहिचानको जग बसालेका हुन्। अलिकति तथ्याङ्कमा हेरौँ है त। कञ्चनपुर सुदूरपश्चिम प्रदेशमा पर्छ अनि यसको क्षेत्रफल लगभग 1610 वर्ग किलोमिटर छ। यहाँको जनसंख्या लगभग 4.5 लाखभन्दा बढी छ। यसको सदरमुकाम महेन्द्रनगर हो, जुन वास्तवमा सुदूरपश्चिम प्रदेशकै एउटा मुख्य व्यापारिक र शैक्षिक हब पनि हो।
कञ्चनपुरको कुरा गर्दा महाकाली नदीलाई छुटाउनै मिल्दैन। यो त कथाकै एउटा मुख्य पात्र हो। यो नदीले भारतसँगको सिमाना छुट्याउने काम मात्र गर्दैन, यो त यहाँका किसानहरूको खेत सिंचित गर्ने पानीको स्रोत हो। अनि भन्नुपर्दा यहाँको सिङ्गो अर्थतन्त्रलाई चलाउने एउटा जीवनरेखा नै हो।
अब मौसमको कुरा गरौँ। तराईको जिल्ला भएर होला यहाँको मौसमको दुईवटा छुट्टा छुट्टै अनुहार देख्न पाइन्छ। गर्मीमा त कहिलेकाहीँ तापक्रम 42 डिग्रीसम्म पुग्छ, एकदमै उखरमाउलो गर्मी। तर फेरि जाडोमा 8 देखि 16 डिग्रीको शीतल मौसम, आहा, वातावरणै रमाइलो हुन्छ। ल, हामीले भूगोल र नदीको कुरा त गर्यौं, तर कुनै पनि ठाउँको असली ज्यान, असली धड्कन त त्यहाँ बस्ने मान्छे र उनीहरूको संस्कृतिमा हुन्छ नि, होइन र? त्यसो भए अब कञ्चनपुरको यही सांस्कृतिक धड्कनलाई अलि नजिकबाट सुनौँ।
यहाँ सबैभन्दा बाक्लो बसोबास थारू समुदायको छ अनि उहाँहरूको संस्कृतिले त यो ठाउँमा एउटा छुट्टै रङ भरेको छ। तर थारू समुदाय मात्रै होइन, पहाडबाट बसाइ सरेर आएका समुदाय, दलित समुदाय अनि अरू पनि थुप्रै समुदाय सबै मिलेर बसेका छन्। यही मिश्रणले त हो नि कञ्चनपुरलाई एउटा जीवन्त बहुसांस्कृतिक समाज बनाएको।
अनि कञ्चनपुरको सांस्कृतिक पहिचानको केन्द्रमा के छ भन्दा त्यो हो जीवन्त थारू संस्कृति। चाहे त्यो माघी पर्वको बेलाको रौनक होस् वा सखिया नाचको त्यो मनमोहक ताल, उहाँहरूको हरेक परम्पराले यो जिल्लालाई सांस्कृतिक रूपमा एकदमै धनी बनाएको छ।
ठिक छ, यहाँको भूगोल र संस्कृति त गजबकै रहेछ, तर यहाँका मानिसहरूको जीवन चाहिँ कसरी चल्छ त? उनीहरूको रोजीरोटीको आधार के हो? ल, अब कञ्चनपुरको आर्थिक पाटो, मतलब यहाँको सीमावर्ती अर्थतन्त्रको नाडी छामौँ है त।
यहाँको अर्थतन्त्रको जग भनेको कृषि नै हो। खेतहरूमा धान, गहुँ, मकै लहलहाएको देख्न सकिन्छ। त्यसलाई सघाउन पशुपालन पनि छँदैछ। अनि अर्को महत्त्वपूर्ण कुरा भारतसँगको खुला सिमाना। यसले गर्दा व्यापारको राम्रो सम्भावना छ र पछिल्लो समयमा शुक्लाफाँटा जस्ता ठाउँहरूले गर्दा पर्यटन पनि यहाँको अर्थतन्त्रको एउटा नयाँ र बलियो इन्जिन बन्दैछ।
ल, अहिलेसम्म हामीले भूगोल, संस्कृति र अर्थतन्त्रलाई छुट्टा छुट्टै हेर्यौं। अब यी सबैलाई एकै ठाउँमा जोडेर हेर्ने बेला भयो। कञ्चनपुरका खास खास ठाउँहरूमा यी सबै कुराहरू कसरी एकैसाथ जीवन्त भएर आउँछन् त? आउनुहोस्, एक छोटो घुमघाम गरौँ। यदि कञ्चनपुर जाने मौका मिल्यो भने यी ठाउँहरू चाहिँ छुटाउने हुँदैन है। जस्तै शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, अनि त्यो दोधरा चाँदनी झोलुङ्गे पुल, महाकाली नदीको किनार र स्थानीयहरू एकदमै मन पराउने बानगङ्गा पिकनिक क्षेत्र। यी हरेक ठाउँको आफ्नै कथा, आफ्नै विशेषता छ।
शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको कुरा गर्दा त्यहाँको विशाल घाँसे मैदान नेपालकै सबैभन्दा ठूलो हो। सोच्नुहोस् त, यो घाँसको मैदान मात्रै होइन नि, यो त बारसिंगाका सयौंको बथान, बाघ अनि गैँडा जस्ता दुर्लभ जनावरहरूको सुरक्षित घर हो। साँच्चै भन्नुपर्दा यही निकुञ्जले त हो नि यहाँको तराईको भूगोललाई जीवन्त बनाएको।
अनि अब यो दोधारा–चाँदनी झुलुङ्गे पुल, महाकाली नदीमाथि बनेको यो पुल, यो केवल वारीपारी गर्ने बाटो मात्रै होइन, यो त कञ्चनपुरको साहसको प्रतीक हो, यहाँको पहिचान हो अनि सबैभन्दा ठूलो कुरा, यसले मान्छे मान्छेलाई जोड्ने काम गर्छ।
त्यसो भए एकातिर नेपालको पहाड र अर्कोतिर भारतको मैदान, यी दुईलाई जोड्ने एउटा महत्त्वपूर्ण प्रवेशद्वारको रूपमा रहेको कञ्चनपुरको भविष्य कस्तो होला त? अब यसको विकासको कथामा कुन नयाँ अध्याय थपिएला? यो एउटा गम्भीर प्रश्न हो जसको जवाब सायद आउने समयले नै दिनेछ।